को हो त भन्दाखेरि इन्डिया ज्याकी श्रफ। आफ्नो बुढीलाई मेसेज गर्यो अनि उसले चाहिँ मलाई मेसेज गरिसक्यो अर्को फाइटको लागि।
स्पारिङ पार्टनरहरू पनि तिम्रो सबै डिफ्रेन्ट खतरै खतरै लिगहरूबाट आइरहेको हुन्छ।
युएफसीको छन्, पिएफएल, ब्रेभ, वान, लाइक वर्ल्डमा जति नै ठुल्ठुलो लिगहरू छ त्यहाँको सबै लिगको फाइटरहरू छ त्यहाँ। जादु देखाउँछ तैँले चाहिँ त्यहाँबाट कप जस्तो कि त्यसमा एउटा स्टिक हाल्छ अरे, त्यो स्टिक चाहिँ त तान अनि उसले जादु गर्छ भन्यो। मलाई डर लाग्छ उसले केही अरू नै जादु गर्ने हो कि, लाइक विक फिल गराइदिने हो कि, मलाई विक टाइपको केही अब त्यस्तो हुन्छ नि, त्यस्तो केही गराइदिने हो कि फेरि चाइनिज।
यो बिग फाइट्सहरू बिग फेडरेसनमा पुग्यो भने तिमी नै भयो। अनि त्यसपछि जुन हिसाबले तिम्रो जर्नी सँगैसँगै पनि नेपालमा क्रेज पनि बढायो कि एज एन अब्जर्भर मैले देखेको अनुभव भनेको, किनभने पहिला त युएफसी या एमएमएहरूको थियो, एउटा कोर क्राउड थियो, तर अहिले जसरी थुप्रैजना मान्छेहरूलाई अब भनौँ न त्यसमा पुरा प्यासनै भए पनि नभए पनि एज अ हबी भनौँ या भन्छ एटलिस्ट फाइट्सहरू वाच गर्ने एउटा त्यो भयो, या भन्छ एनडब्लुसीमै आउने मान्छेहरू भयो, त्यो अपडेटेड चाहिँ तिम्रो जर्नी सँगसँगै म्यासिभली बढेको म देख्छु।